हजुरको जापानको यात्रा कस्तो भइरहेको छ अहिले?
राम्रै भइरहेछ, सबै राम्रै राम्रै भइरहेछ, राम्रै गइरहेछ।
जापानमा तपाईँले विभिन्न ठाउँमा साङ्गीतिक कार्यक्रमहरू गर्दाखेरि होइन, तपाईँलाई चाहिँ नेपालीहरूको जुन क्राउड देखेर तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
मलाई राम्रो लाग्छ त्यो देख्दाखेरि, देश सबैजना मिलेर सबैजना एउटा सोसाइटी हो होइन, अब नेपालदेखिबाट आउनु भएको छ भनेर हुन्छ नि, एउटा माया गरेर सबैजना आइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, त्यो देख्दाखेरि धेरै खुसी लाग्छ, एकदम धेरै खुसी लाग्छ।
तपाईँले विभिन्न देश विदेश त तपाईँले धेरै घुमिरहनु भएको छ होइन, अरू देशमा देखेर तपाईँले जापानमा चाहिँ के विशेषता पाउनुभयो?
जापान अब राम्रो, अब राम्रै छ सबै थोक भनौँ न। अब अरू ठाउँ पनि राम्रै छ, सबै ठाउँतिर जे होस् अब म अब जान्छु, अब नेपाली दाजुभाइहरू, आमा दिदीहरू होइन, अब आफ्नै आफ्नै मान्छेहरू भेटिरहेको हुन्छु, सबै ठाउँमा राम्रो लाग्छ मलाई, जापानमा मात्र नभएर सबै ठाउँमा राम्रो लाग्छ। जापानमा विशेष छ तर अरू ठाउँमा पनि छ, सबैतिर एकदमै माया गर्नुहुन्छ सबैजनाले, त्यो देख्दाखेरि महसुस गर्दाखेरि एकदम एकदम राम्रो लाग्छ, एकदम जापान पनि एकदम विशेष लाग्छ अरू ठाउँ जस्तै।
विशेष गरी हाम्रो नेपालीहरूले दसैँ तिहार त आफ्नो घर परिवारसँग एकदम रमाइलो इन्जोय गरेर मनाउनुहुन्छ होइन। तपाईँ चाहिँ आफ्नो कार्यक्रमको सिलसिलामा जापानमा एकदम व्यस्तताको रूपमा तपाईँले कार्यक्रम गरिरहनु भएको छ। आफ्नो घर परिवारसँग चाहिँ यसपालि तपाईँले दसैँ मनाउन नपाउँदा चाहिँ तपाईँलाई कस्तो भइरहेको छ?
अब फ्यामिलीहरूसँग नै अब बस्नु त इच्छा हुन्छ होइन, अब सबैजनालाई, मलाई मात्र होइन, अब सबैजनालाई। र अब कहिलेकाहीँ यसरी हिँड्नु पनि पर्ने रहेछ, अब लाइफ हो होइन, सिचुएसन भनेको थरी थरीको आउँछ, अब त्यो अनुसारले योपालि मैले अब ठिकै छ भनेर घरमा सल्लाह गरेरै हिँडेको हो। अनि घरबाट पनि अब त्यस्तै त हो नि, अब दुःख सुख होइन, अनि सल्लाह गरेर निस्केको, जे होस् सपोर्ट पनि भयो, ल नि त केही फरक पर्दैन योपालि, अनि अलि त्यस्तै चलिरहेको थियो लाइफमा माथि तल, त्यही भएर ठिकै छ भनेर योपालि निस्केँ, दसैँमा आएँ। तर यहाँ आएर पनि त्यस्तो साह्रो मलाई त्यस्तो हो हजुर त्यस्तो खालको मलाई महसुस भएको छैन, एकदम खुसी लागेको छ, सबैजनाले माया गरिदिनु भएको छ, आफ्नै परिवार जस्तो। ड्याडी हुनुहुन्छ यहाँनिर, दाइ हुनुहुन्छ, बहिनी छ होइन, सबैजना उता राकेश दाई टोकियोदेखिबाट, अनि म जता जता जान्छु त्यहाँनिर पनि तपाईँहरू जस्तै जस्तै राम्रो दाईहरू दिदीहरू भेट हुन्छ, अनि यसरी नै माया पाइरहेको देख्दाखेरि त्यो कुराले यो कुराले चाहिँ त्यस्तो साह्रो त्यो भित्रको एक्लोपन भन्ने कुरा चाहिँ मलाई त्यस्तो महसुस भएको छैन, एकदम खुसी लागेको छ घरबाट टाढा भए पनि।
अब तपाईँको फ्यानको कुरा गरौँ होइन, तपाईँको जति पनि गीत आउँदाखेरि फ्यानहरूले धेरै प्रतीक्षा गरिरहेको हुन्छ। अब चाहिँ तपाईँको यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँको कस्तो खालको चाहिँ गीत आउँदैछ अब चाहिँ नयाँ?
हुन्छ नि अब होइन, अब मलाई चाहिँ अब म्युजिक भनेको अलिकति आजकल आहु खालको भन्दाखेरि पनि हुन त रमाइलो पनि गर्नुपर्छ, तर अहिले जस्तो हुँदैछ मलाई अब त्यस्तै नै गर्ने हो पर्सनल्ली। अब त्यही हो, सबै थरीको छ म्युजिक, रमाइलो खालको पनि छ अब।